Hello guys, welcome back. अनि आज चाहिँ मोमोको रेसिपी भिडियो लिएर आएको। अनि यो मैले बनाएको चाहिँ अरूले चाहिँ मैदाको डो बनाउँछ, मैले चाहिँ यो आटाको डो बनाइरहेको छु। अनि यसमा चाहिँ थोरै पानी हालेर बिस्तारै बिस्तारै पानी हालेर त्यसको कन्सिस्टेन्सी चेक गर्दै, त्यस्तो गिलो पनि बनाउनु हुँदैन, ठिक्कको कडा कडाइ बनायो भने चाहिँ टाँसिने चान्सेस हुँदैन। र मैले यसरी बनाएर आधा घन्टा जस्तो राखेँ।
र हामी चाहिँ पोर्क मोमो बनाउनुको लागि तयारीमा। अनि यो चाहिँ किमा बोसो मासु दुईटालाई यसरी मजाले किमा गरेर राख्नुपर्छ। अनि किमा गरिसकेपछि चाहिँ यस्तो देखिन्छ है। किमा रेडी भएपछि यसरी प्याजलाई चप गर्नुपर्छ यसरी। त्यसपछि अजिनोमोटो लिनुपर्छ, त्यसपछि अलिकति नुन, त्यसपछि तेल अनि अलिकति जिन्जर, अलिकति अदुवा लिएर यो चाहिँ अघिको चप गरेको अनियन अनि यो चाहिँ मासुलाई चाहिँ मजाले यसरी मिक्स गर्नुपर्ने हुन्छ। यसरी प्याज माथिबाट मासु पनि त्यसमै लगाइदिएपछि त्यसमा मजाले यो अजिनोमोटो हाल्नुपर्ने हुन्छ। यो चाहिँ मैले सबै अड्कल गरिसकेको छु है, कतिको कति हाल्नुपर्छ भनेर। त्यसरी तपाईँहरू पनि हाल्दा हुन्छ। अनि थोरै मात्रामा जिन्जर हालेँ। जिन्जर चाहिँ अलिक मजाले हाल्यो भने चाहिँ फ्लेभर आउँछ। मैले यहाँ मजाले हालेको छु। त्यसपछि चाहिँ थोरै मात्रामा तेल पनि यसको माथिबाट हालिदिनु पर्ने हुन्छ। सबैलाई मिक्स गर्नुपर्ने हुन्छ यसरी। त्यसपछि यसको नुनहरू सबै टेस्ट गरेर चाहिँ ठिक्क हुन्छ है। त्यसपछि अब अचार बनाउनेपट्टि लागेको, त्यसको लागि चाहिँ मैले यो पिनट्स बदामलाई चाहिँ मजाले रोस्ट गरेँ अनि आफूले पिरो खाने अनुसार डल्ले लिएर बनाउनु पर्ने हुन्छ है। अघि मुसेको जति पनि डो छ त्यसलाई चाहिँ मजाले यसरी एउटै साइजमा यसरी काट्दा पनि भयो, हातैले डल्लो बनाउँदा पनि भइहाल्छ। मैले अलिकति सजिलोको लागि यसरी काटेर एउटै साइजमा राखेँ। त्यसपछि तपाईँहरूलाई म कसरी मोमो बनाउने त्यो पनि तपाईँलाई देखाउने छु है। यसरी मजाले आफूले राउन्ड राउन्ड सेपमा पहिला तयारी गरेर राख्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ यसलाई बेलेर मोमो कसरी बनाउने त्यो पनि तपाईँलाई देखाउने छु है। अब यो रोटी जुन बेल्दाखेरि चाहिँ हामीले बिचलाई चाहिँ अलिकति मोटो अनि साइड साइडमा चाहिँ पातलो गरेर बेल्नुपर्ने हुन्छ, किनभने साइड साइडको मोटो भयो भने चाहिँ खाँदाखेरि मिठो हुँदैन अनि बिचको पातलो भने फाट्ने चान्स हुन्छ। त्यही भएर साइड साइडकोलाई चाहिँ अलिक पातलो अनि बिचमा चाहिँ मोटो राख्नुपर्छ अनि ठिक्कको किमा हाल्नुपर्छ। बेसी भयो भने पनि फाट्ने डर हुन्छ। यसमा अलिकति बेसी भएछ, म अलिकति कम्ती पार्छु। त्यसपछि चाहिँ ठिक्कको नाप लिएर चाहिँ बनाउनु पर्ने हुन्छ। यो चाहिँ अब मलाई पर्फेक्ट चाहिँ बनाउनु आउँदैन, तर अब खानु लायक चाहिँ बनाउन सक्छु। सो यो चाहिँ घरमा बनाउने हो। मजाले मिरिरिरी बनाउनु चाहिँ सकेको छुइनँ अहिलेसम्म। सो यत्तिको चाहिँ बनाउँछु। हेर्नुहोस् है कस्तो लाग्यो त। यो फेरि अर्को बनाउँदैछु, यसलाई पनि त्यसरी नै फेरि साइड साइडलाई चाहिँ पातलो अनि बिचमा चाहिँ मोटो भाग छोडेर यसलाई मजाले चाहिँ मोमो बनाउनु पर्ने हुन्छ। यसमा पनि ठिक्कको नापमा किमा लिनुपर्ने छ। यो ठिक्कको नाप लिएँ मैले। फेरि यसलाई पनि त्यही हिसाबले मजाले सानो सानो मोजा बनाउँदै चेपेर चाहिँ ठिक्क ठिक्कको साइजको बनाएको छु मैले। हेर्नुहोस् है कस्तो भयो। यो अलिक अघिको भन्दा राम्रो भयो है।
लु लामो खालके चाहिँ बनाएँ। अब एउटा डल्लो सेपको पनि बनाएर देखाउँछु है तपाईँहरूलाई। डल्लो सेपको लागि चाहिँ यसरी नछोडिकन मजाले डल्लो बनाउनु पर्ने हुन्छ। र कस्तो लाग्यो त? त्यसपछि चाहिँ अब ढिलो भइसकेको थियो, सो मैले भिडियो गरेर चाहिँ हुँदैन, यसरी राखेर गर्नुपर्छ भनेर छिटछिटो छिटछिटो बनाएँ, किनभने मेरो हस्बेन्डलाई भोक लागिसकेको थियो, मुकबाङ भिडियो पनि बनाउनु पर्ने थियो। ल यसरी एक मक्टु भएको थियो। यसलाई बसाउनुको लागि चाहिँ अघिबाट पानी यसरी मजाले बसाउनु पर्छ। अब यसलाई एकछिन उमालेपछि चाहिँ हाल्नुपर्छ है। मक्टुमा अगाडि हाल्यो भने चाहिँ फ्यात्तै हुन्छ। यो चाहिँ मैले रेडी गरेँ। यो सबै डोलो खालके बनाएँ चाहिँ मुकबाङको लागि।
अब पानी पनि उम्लिसक्यो। पानी यसरी बक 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 उम्लेपछि मात्रै त्यहाँ मोमोको मक्टु हाल्नुपर्ने हुन्छ। यसरी टक्क मैले एउटा मक्टु हालिदिएँ, अन्त अर्को मक्टु पनि हालिदिएँ। अब लास्ट स्टेप चाहिँ बनाउँदै गर्छु। यो दुइटा चाहिँ पाक्दै गरोस् भनेर मैले छोपिदिएँ है त। तपाईँहरूलाई कस्तो लाग्यो भन्नुहोस् है, कमेन्ट गर्नुहोस्। लो मोमो पाकेर चाहिँ हामी मुकबाङको लागि यसरी रेडी गऱ्यौँ। सो तपाईँहरू कमेन्ट गरिदिनु होला कस्तो लाग्यो, बनाएर खानुहोस् होला।